राधा पौडेलजी सुर्खेतबाट सोध्नुहुन्छ, ध्यान गर्दाखेरि आँखा बन्द गरेर बस्यो, आत्मा गुफा अथवा बन्द आँखाले देखिने दृश्यमा ध्यान एकत्रित गर्यो, केही समयपछि निलो रङ देखिन्छ। यो निलो रङ नै किन देखिन्छ, अरू रङ किन देखिँदैन? सुन्दर प्रश्न छ। यसलाई बुझ्नको लागि यो आकाश, स्पेस, यसलाई बुझ्न जरुरी छ। हाम्रो अगाडि जुन यो आकाश छ, हामीले हेर्दाखेरि खाली लाग्छ, यो आकाशमा केही पनि छैन। तर यो आकाश भरिभराउ छ, नदेखिए पनि यहाँ धेरै कुराहरू छ। यहाँ विद्युतीय तरङ्गहरू दौडिरहेका छन्, विद्युतीय तरङ्गले भरिभराउ छ। यो मात्रै विद्युतीय तरङ्ग मात्रै होइन, धेरै प्रकारका तरङ्गहरू यो आकाशमा छन्। जस्तो हामीले गीत लगाउँछौँ, रेडियो खोल्छौँ, रेडियोमा विभिन्न प्रकारका रेडियो, टेलिभिजन धेरै च्यानलहरू छन्, कति छन् कति छन्। त्यो ट्युनिङ गर्छौँ हामी, एउटा फ्रिक्वेन्सीमा हामी जान्छौँ, त्यसलाई क्याच गर्छ, त्यसपछि हामी आफूले चाहेको कुरा हेर्न या सुन्न सक्छौँ। एउटा गीत रेडियोमा सुन्नुभयो, जुन गीत अलिकति दुःखद थियो, सुन्ने बित्तिकै भाव उत्पन्न हुन्थ्यो अथवा एक प्रकारले मन भावतिर जान्थ्यो, दुःखद गीत थियो। तपाईँले भन्नुभयो यो गीत नलगाउँ अर्को लगाउँ, फ्रिक्वेन्सी परिवर्तन गर्नुभयो, अर्को गीत लगाउनु भयो, अर्को अलिकति रमाइलो प्रकृतिको थियो। तर यसको अर्थ के भने पहिलेको गीत छुट्यो भन्ने होइन, पहिलेको दुःखद गीतको तरङ्ग पनि यो वातावरणमा छ, मात्रै तपाईँले के गर्नुभयो, अर्को गीत लगाउनु भयो, तपाईँले अर्को गीतलाई चाहिँ समाउनु भयो, अर्को फ्रिक्वेन्सी समाउनु भयो। त्यसकारण त्यो तपाईँले जान्नुभयो, त्यो गीत आयो। यसको अर्थ पहिलेको गीत यो वातावरणमा छैन भन्ने होइन, अर्को चलिरहेकै छ। तपाईँले क्याच गर्नु भएन, फरक त्यति मात्रै हो। तपाईँले समाउन सक्नु भएन, तपाईँको फ्रिक्वेन्सी त्यसमा जोडिएन, त्यति मात्रै हो। यहाँ त सबै कुरा छ, यो अस्तित्वमा जे छैन त्यस त कहीँ पनि छैन, भएभरको पूर्ण छ यो। त्यही भएर यो ब्रह्मलाई पूर्ण ब्रह्म भनिन्छ, जहाँ सबै कुरा छ, नभएको केही पनि छैन। जे चाह्यो त्यो पाइन्छ। तर असली कुरा के रहेछ भने यहाँ सुखद गीतहरू पनि छन्, दुःखद गीतहरू पनि छन्, हँसाउने कुराहरू पनि छन्, रुवाउने कुराहरू पनि छन्, सब कुरा यो वातावरणमा छ। फ्रिक्वेन्सी के हो अथवा मैले ट्युनिङ कता गरेँ, सबभन्दा महत्त्वपूर्ण त्यो हो। जहाँ म ट्युनिङ गर्छु मैले त्यही कुरा प्राप्त गर्छु, त्यही कुरासँग मेरो सम्बन्ध रहन्छ। यहाँ यी विद्युतीय तरङ्गहरू जो मानव निर्मित छन् ती मात्रै होइनन्, ईश्वर निर्मित तरङ्गहरू पनि छन्। त्योसँग हामीले ट्युनिङ गऱ्यौँ कि हाम्रो अवस्था फरक हुन्छ। जस्तो प्रार्थनाका नियमहरू छन्, मानिसहरू प्रार्थना गर्छन्, सारा जगतले प्रार्थना गर्छ, पूजा छ, मन्त्र छ, प्रार्थना छ, किन गरे होला? कति मानिसलाई अचम्म लाग्छ, यो पूजा गरेर के हुने हो? ढुङ्गाको मूर्ति बनाएको छ, एउटा फोटो टाँस्या छ, पूजा गर्छ, नैवेद्य राख्छ, खानेकुरालाई राखिदिन्छ मूर्तिको अगाडि। न मूर्तिले कहीँ खानेकुरा खान्छ, के बच्चाले केटाकेटी के बच्चाले खेल्या जस्तो केटाकेटीले त्यो भाँडाकुटी खेल्छन् नि, त्यो पूजा गरे त्यस्तै लाग्छ बुद्धिमान मानिसहरूलाई। बुद्धिमानहरूले के भन्छन्, यो भाँडाकुटी खेलेको जस्तो के गरे यो नाटक। अब मूर्तिले खाना त खाँदैन, त्यसको अगाडि लगेर भगवान् खाऊ भनेर दिइराखेको छ, के गर्न खोज्या यो? यी बुद्धिमानहरूको समझमा यो कुरा आउँदैन। असली कुरा के हो भने त्यो ट्युनिङ गरेको त्यो विशेष शक्तिसँग जब म पूजाको भावमा हुन्छु, मैले त्यही तरङ्गलाई समाउँछु। प्रार्थनाको भावमा हुन्छु, म त्यही तरङ्गलाई समाउँछु र त्यसको सिधा सिधा असर ममा पर्छ। र प्रार्थना गर्नेहरूको जीवनमा सकारात्मक प्रभाव पर्छ र परेको छ र धेरै मान्छेले अनुभव गरेका छन्। कुनै विशेष सङ्कट परेको बेलामा अथवा कुनै विशेष प्रकारको परिस्थिति स्थितिमा व्यक्तिले प्रार्थना गरेर सङ्कटहरू टरेका अनुभव कति छन् कति छन्। अनि प्रार्थना गरेँ अनि भगवान्ले मेरो पुरा गरिदिए भन्ने मान्छे धेरै छन्। तर अचम्म लाग्छ, प्रार्थना गर्दैमा तेरो पुरा हुन्छ कि क्या हो, काम त काम गरेपछि हुन्छ। संयोग त्यस्तो पर्यो होला, तर प्रार्थना गर्दैमा भगवान्ले गरे चाहिँ होइन। अब संयोग पर्यो तेरो काम भयो, बुद्धिमानहरूले त्यसै भन्छन्। तर होइन, प्रार्थनाकै कारणले भएको हो। किनभने त्यो प्रार्थना गर्दाखेरि त्यो विशेष शक्तिसँग त्यो जोडियो, उसले त्यो फ्रिक्वेन्सी लगायो, आफ्नो फ्रिक्वेन्सी परिवर्तन गर्यो, त्यो ईश्वरीय शक्तिसँग जोडियो। यस्तो यो वातावरणमा पर्याप्त मात्रामा विद्युतीय तरङ्गहरू कति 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 छन्। दैवी शक्तिहरू पनि छन्, यहाँ दानवीय शक्तिहरू पनि छन्, सबै कुरा छ। तपाईँले ट्युनिङ केमा गर्नुहुन्छ त्यति मात्रै भर पर्छ। यहाँ नकारात्मक कुराहरूको कमी छैन। जब म नराम्रो सोच्छु, नराम्रो विचार गर्छु, अरू मान्छेहरू दुष्ट छन्, खराब छन्, असहयोगी छन्, सब मानिसहरू गलत छन् भन्ने सोच भाव मेरो मनमा आयो भने मैले त्यस्तै फ्रिक्वेन्सीसँग जोडिएँ। अब साँच्चै नै मान्छेहरूले नराम्रै गर्छन्। अब त्यस्तै परिस्थिति बन्छ कि नराम्रो नराम्रो गर्ने मान्छेहरू भेला भइदिन्छन्। होइन, मैले भने सारा मानिसहरू सहयोगी छन्, एउटा कुरामा एउटा विषयमा नराम्रो होलान्, तर अर्को विषयमा यिनीहरू राम्रो छन्। एउटा अवगुण होला यो मान्छेसँग, तर योसँग केही गुण पनि छ। यी गुणहरू मलाई काम लाग्छन्, त्यसकारण यी मानिसहरू काम लाग्ने छन्, कोही गलत छैनन्। मैले यो भाव सिर्जना गरेँ, त्यस्तै प्रकारको ट्युनिङ गरेँ, अब त्यस्तै परिस्थिति बन्छ। अब सहयोगी व्यक्तिहरू नै अगाडि पछाडि लाग्छन्। यसैलाई त सङ्गत भनिन्छ नि। सङ्गतले विचार निर्माण गर्न सहयोग गर्छ। गलत सङ्गतमा गयो भने त्यस्तै फ्रिक्वेन्सी समात्यो त्यसले। अब गलत गलत कुरा मात्रै मनमा विचार आउँछ, नकारात्मक कुरा मात्रै आउँछ। राम्रो सङ्गतमा गयो भने उसले त्यस्तै तरङ्गसँग जोडिन्छ, राम्रो कुरा मात्रै मनमा आउँछ। यो ब्रह्माण्ड सब तरङ्गले भरिएको छ र आँखा बन्द गरेर हेर्दा पनि त्यही तरङ्गलाई समाउने हो। आँखा बन्द गरेर हेर्दा तपाईँले निलो देख्नुभयो, सबैले कहाँ निलो देख्छन् र? कसैले आँखा बन्द गरेर हेर्दाखेरि कस्तो रातो रङ, कोही भन्छन् होइन होइन, आँखा बन्द गरेर हेर्दा त सुन्तला रङ देखियो। कसैले आगोको जस्तो रङ देख्छन्, पहेँलो रङ देख्छन्, कसैले हरियो, कसैले निलो, कसैले बैजनी रङ देख्छन्, कसैले पुरै सुन जस्तो गोल्डन कलर, गोल्ड कलर भित्र अनुभव हुन्छ, सुनौलो रङ देख्छन्। कसैले सातैवटा रङ एकैपटक अनुभव गर्छन्, इन्द्रेणी जस्तो। यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द वर्षिन्छ आकाश छुँदा।
जब भित्र त्यो इन्द्रेणी झुला देखिन्छ, त्यो इन्द्रेणी कहाँ छ? जहाँ इन्द्रेणी छ, जुन स्पेसमा छ, त्यसलाई मैले छुँदाखेरि आनन्दै आनन्दको अनुभव हुन्छ। त्यो स्पेस आकाश नभएर आनन्द मात्रै रहेछ भन्ने अनुभव हुन्छ। भिन्न भिन्न दृश्यहरूभित्र अनुभव हुन्छन्। किन त्यस्तो भिन्न भिन्न भयो त? कसैले कुन रङ, कसैले कुन रङ, कसैले सातैवटा रङ, कसैले के, किन देख्यो मान्छे? सबैले एउटै रङ किन देखेन? किन देखेन भने उसको भाव कस्तो छ, उसले केलाई ट्युनिङ गर्यो, त्यसको आधारमा देख्छ। ज्ञानवादी मानिसहरू जसलाई केही जान्ने इच्छा छ, आफूलाई जान्ने इच्छा छ, यो जगतलाई जान्ने इच्छा छ, यो आत्मा परमात्मा भने के रहेछ बुझ्ने इच्छा छ, अत्यन्तै ज्ञान लिने इच्छा छ। ज्ञानवादी व्यक्तिहरू सामान्यतया यस्ता व्यक्तिहरूले आँखा बन्द गरेर हेर्दा निलो कलर देख्छन्, निलो रङ देख्छन्। अनि अर्का हुन्छन् भक्तहरू, जतिखेर पनि भावमा रहन्छन्, प्रेमल रहन्छन्। यिनीहरूको जीवनमा प्रेमभन्दा बाहेक केही पनि छैन। दुश्मन भए पनि प्रेम, दोस्त भए पनि प्रेम, हरेकलाई हर एकप्रति झुकाव रहन्छ, सबैप्रति लगाव रहन्छ, प्रेमपूर्ण रहन्छन्। यस्ता व्यक्तिहरूले आँखा बन्द गरे भने हरियो रङ देख्ने सम्भावना रहन्छ। जुन व्यक्ति अत्यन्तै साहसिला छन्, आँटिला छन्, हिम्मतिला छन्, यस्ता हिम्मतिला व्यक्तिहरूले आँखा बन्द गरे भने, आत्मविश्वासी व्यक्तिहरू, यिनीहरूले आँखा बन्द गरे भने पहेँलो रङको सम्भावना रहन्छ। जुन व्यक्तिहरू अत्यन्तै भोगवादी छन्, जहाँ रमाइलो त्यहीँ दौडिहाल्छन्, जतिखेर पनि प्रफुल्ल रहन्छन्, खुसी रहन्छन्, भोगमा रस रहन्छ यिनीहरूलाई। यस्ता भोगवादी मानिसहरूले आँखा बन्द गरे भने सुन्तला रङको सम्भावना रहन्छ। अब यी भिन्न भिन्न रङहरू देखिन्छ। कस्तो छ म भित्र, त्यसले त्यो बाहिर भएको स्पेसमा भएको तरङ्गलाई ट्युनिङ गर्छ, क्याच गर्छ र त्यस्तै हामी देख्छौँ भित्र। त्यसैले त भनेको नि, आफ्नो भाव आफ्नो विचार शुद्ध गर है भनेर। तिमीलाई के चाहिएको छ तिमी त्यही भाव बनाऊ, त्यही कुरा प्राप्त हुन्छ। मलाई जे चाहियो म त्यसैको चिन्तन गरिरहँ, अघि पछि त्यही भइरहेको अनुभव गरौँ। आखिरी अनुभव गर्ने हो, भाव गर्ने हो, कल्पना गर्ने हो। कल्पना गर्दा के जान्छ र? मलाई जे चाहिएको छ त्यसैको कल्पना गरौँ न। मैले पाइसकेँ, त्यो छ, जे मैले खोजेको थिएँ त्यो आइसक्यो अहिले। र त्यो पाइसकेपछि कस्तो हुन्छ होला, पाइसकेपछिको स्थिति के होला, त्यो स्थिति भोग्न थालौँ अहिले। त्यही चिज आकर्षित हुन्छ। त्योसँग हामीले फ्रिक्वेन्सी जोड्यौँ, मिल्यो मेरो र उसको। हामीले कुनै पनि फ्रिक्वेन्सी जोड्यो कि रेडियो बज्न थाल्छ, जता ट्युनिङ गर्यो त्यही बज्छ। त्यस्तै हो हाम्रो जीवन, त्यस्तै हो। सकारात्मक सोच, सकारात्मक सोच भनेर कराउनुको अर्थ यति मात्रै हो। नराम्रो सोच्यो नराम्रोलाई आकर्षित गर्यो, राम्रो सोच्यो राम्रोलाई आकर्षित गर्यो। त्यसकारण राम्रो सोच। अब यसलाई चाहिँ कस्तो छ भने पहिल्यैदेखि हाम्रो मनलाई हामीले धेरै बिगारेका हुन्छौँ। यसलाई अलिकति राम्रो नबनाइकन फेरि सकारात्मक सोच गर्नको लागि अलिक कठिनाइ हुन्छ। त्यो अस्तित्वसँग ट्युनिङ गर्न गाह्रो हुन्छ। त्यसको लागि केही तरिकाहरू छन्। जस्तो विगतका घटनाक्रमहरू, यसलाई हामी खुब याद गर्छौँ र बितेका घटनाहरूले हामीलाई धेरै सताउँछ। जस्तो विगतमा कसैले मलाई नोक्सान गरिदियो, गाली गर्यो अथवा मलाई धेरै नै ठुलो नोक्सान हुने काम गर्यो भनेदेखि त्यो मान्छे बराबर याद आइरहन्छ, पटक पटक याद आउँछ र त्यसलाई सम्झ्यो कि यस्तो रिस उठेर आउँछ नि। र एक दिन हो र आज पनि त्यस्तै हुन्छ, भोलि पनि त्यस्तै हुन्छ, त्यसलाई सम्झ्यो कि रिस उठ्छ।
कुनै घटनाहरू, विगतका घटनाहरू, दुःखदायी घटना सम्झ्यो, दुःख हुन्छ, रुन मन लाग्छ। कति मान्छे हामी देख्छौँ आफन्तको मृत्यु भयो वर्षौँ अगाडि, आज पनि रोएर बस्छ, सम्झन्छ अनि रुन थाल्छ। त्यसको विषयमा कुरै गर्नुहुन्न, सम्झाइदियो कि रुन थालिहाल्छ। यो विगतले हामीलाई हैरान पारेको छ, यो भूतले खाइरहेको छ, भित्रबाट भूतै बनेको छ। अब कसरी हटाउने? यसलाई नहटाइकन सकारात्मक सोच हुँदैन। यो विगतकै कुरा सम्झेको सम्झै छ मनले, के गर्ने होला? यो पास्टले हैरान गर्यो। अब धेरै ठुल्ठुला घटना घटे, सानो पनि होइन, धेरै ठुलो चोट परेको थियो, अहिले पनि सम्झ्यो कि विरक्त लागेर आउँछ। क्या या त कुनै घटना सम्झ्दा रिस उठ्छ, कुनै घटना सम्झ्यो भने दिगदार लाग्छ, कुनै घटना सम्झिँदा यस्तो भावमा त्यसले छोइदिन्छ कि रुन मन लाग्छ। यसले के गर्यो भने हाम्रो भाव क्षेत्रलाई खण्डित गरिदियो। हाम्रो भाव शुद्ध हुनुपर्छ, किनभने सबैभन्दा ठुलो शक्ति भाव शक्ति हो। हामी जगतको कुनै पनि कुरा प्राप्त गर्नको लागि हाम्रो भाव शक्ति प्रयोग गरेर मात्रै प्राप्त गर्न सक्छौँ। हाम्रो भावले मात्रै यो अस्तित्वसँग जोड्ने सामर्थ्य राख्छ। हाम्रो भाव जोडिन्छ, जे हामीलाई चाहिन्छ ईश्वरसँग जोडिनु छ भने पनि हाम्रो भाव जोड्ने हो, अरू केही पनि होइन। मेरो र ईश्वरको बिचको सम्बन्ध बनाउने भनेको भाव शक्ति नै हो, अरूले बनाउँदैन। जहाँ भाव छ त्यहीँ ईश्वर छ। भाव छैन भने ईश्वर के कहाँ हुन्छ र? भगवान कहाँ हुन्छ र? हाम्रो भावले भगवान बनाएको त हो नि। भाव सबैभन्दा ठुलो शक्ति, तर हाम्रो भाव शक्तिलाई विगतका घटनाहरूले खण्डित गरिदियो। तहस नहस भएको छ हाम्रो भावनाको शक्तिहरू। सम्झ्यो कि या त रिस उठ्छ, या दिगदार हुन्छ, विरक्त लाग्छ, रुन मन लाग्छ। अनि यस्तो स्थिति भएपछि आफ्नो भाव शक्तिलाई कसरी हामी भोलिको दिन सुखद बनाउनको लागि चाहिने तत्त्वसँग ट्युनिङ गर्न सक्छौँ? ईश्वरसँग कसरी ट्युनिङ गर्न सक्छौँ? हुँदै हुँदैन। त्यसकारण पहिलो कुरा यो भाव शक्तिलाई सफा गर्न जरुरी छ। गर्ने सुन्दर तरिका, एक दुईटा तरिका म बताउँ। पहिलो कुरा के भने, जुन घटनाक्रम सम्झ्यो कि मलाई दिगदार लाग्थ्यो त्योसँग डराउने होइन, नसम्झी भन्ने होइन, सम्झना नआओस् भन्ने होइन। हामीले मनमा कस्तो छ भने नि, जे सम्झना नआओस् भने त्यही चाहिँ आउँछ, जे सम्झन्न भन्यो मनले त्यही सम्झिन पुग्छ। त्यसकारण सम्झन्न भन्ने होइन, अरू सम्झन्छु, ल आइज नि त, अब ल आइज, आज तेरै याद गर्ने, आज बस्नुहोस्, चुपचाप बस्नुहोस्, आँखा बन्द गर्ने। आँखा बन्द गरेपछि त्यो दृश्य हेर्ने, कुनै दुःखदायी घटना, कोही मरेको दृश्य हुनसक्छ, अथवा कसैले घाटा, एक ठुलो घाटा लगाइदिएको, आफूलाई सताएको, आफूलाई दुःख दिएका घटनाहरू हुनसक्छ। कुनै पनि प्रकारका दुःखद घटना जसले तपाईँलाई एकदमै पिरो ल्याएको छ, दुःख दिएको छ, ती घटनालाई आँखा बन्द गरेर याद गर्ने, एउटा एउटा घटनाक्रमहरूलाई हेर्ने। आफ्नो मानसपटलमा हाम्रो मानसिक जुन पर्दा छ त्यो पर्दाभित्र फिल्म चलेको जस्तो, सिनेमा हेरेको जस्तो हेर्न सुरु गर्ने। एउटा एउटा दृश्य हेर्ने जहाँ म पनि हुन्छु, किनभने त्यो घटनामा त म छु, म पनि एउटा पात्र हुन्छु, अरू पनि पात्र हुन्छन्। हेर्ने, आफूलाई पनि हेर्ने, सारा जगतलाई पनि हेर्ने, कसले के के गर्यो, एउटा एउटा घटना याद गर्ने, पुरै सुरुवातदेखि अन्त्यसम्म के के भयो, घटना कसरी घट्यो, मलाई पिट्यो भने कसरी पिट्यो, पिटाइ खाने म कस्तो थिएँ, जब सब कुरा हेर्ने। मलाई कसैले भन्यो भने कसरी भन्यो, घाटा लगाइदियो मलाई भने कहाँ कहाँ के के गर्यो, कसरी त्यसले घाटा लगायो, कोही मऱ्यो भने मर्दाखेरि कस्तो अवस्था थियो, त्योसँग मेरो कस्तो सम्बन्ध थियो, ऊ मर्दा मलाई कति पीडा भयो, सब याद गर्ने, पुरै पुरै चित्र फेरि याद गर्ने, एउटा एउटा याद गर्ने। आज याद गर्नुभयो, दुःख त हुन्छ, फेरि सम्झिँदा पीडा त हुन्छ, होस् जति पीडा भयो भने होस्, म भोग्न तयार छु, आज याद गर्नुभयो। अनि भोलि पनि याद गर्नुभयो, त्यसै गरी अर्को दिन पनि बसेर याद गर्नुभयो, अर्को दिनदेखि पीडा हुनै छोड्छ। किन छोड्छ भने नि, कुनै पनि कुरा आज जस्तो मानौँ, अहिले मैले यहाँलाई एउटा चुट्किला सुनाएँ, बडो रमाइलो थियो, हाँस्नुभयो, मजाले हाँस्नुभयो। अनि भोलि आएँ, भोलि पनि त्यही सुनाएँ, अलिअलि हाँस्नुभयो। पर्सि पनि त्यही सुनाएँ, हाँस्नुहुन्न। एउटै कुरा सधैँ सुनाएर कोही हाँसिरहन्छ र? त्यसै गरी एउटै कुरा सधैँ सम्झेर दुखी भइरहन्छ र? आज त्यही कुरा मजाले सम्झ्यो, आज दुःख भएको थियो, भोलि त्यही कुरा सम्झ्यो दुःख कम हुन्छ, पर्सि त्यही कुरा सम्झ्यो ह्या भने जस्तो हुन्छ, अर्को दिन सम्झिँदाखेरि त रत्तीभर छुँदा पनि छुँदैन, गए त त्यो कुरा त। हाम्रा दुःखदायी कुराहरूलाई हटाउने कारण त्यही हो। हामी त के गर्छौँ, त्यो घटनाबाट भाग्न खोज्छौँ कि हामी जानी जानी सम्झँदैनौँ, जानी जानी हाम्रो मानसिक पर्दामा त्यो घटनालाई ल्याउँदैनौँ, अनायास हाम्रो मनले सम्झिन्छ, हामी त्यसमा एकत्रित नै हुन सकेनौँ। आफै चलिरहेको छ दुःखदायी घटना मनमा, आफै चल्न नदिने, आफू चलाउने। म चलाउँछु आज, किन त आफै मेरो मनमा आउँछस्, कुरा खेल्छस्, आज त्यही कुरा म खेलाउँछु नि, म खेलाउँछु, ल आइजाऊ, जानी जानी खेलाउनुहोस्, गयो त्यो। मनलाई शुद्ध गर्ने तरिका, विगतका घटनाहरूबाट मुक्त हुने तरिका। त्यसपछि अर्को तरिका, अब मन खाली भयो नि, त्यो यो तरिका प्रयोग गर्नुभयो, विगतका घटनाले त असर गर्न छोड्यो, अब त्यहाँ मन जानै छोड्यो, वाक्क लाग्छ के जतिसुकै मिठो खानेकुरा, कसैले मिठो खानेकुरा दियो, तपाईँलाई के लाग्छ भने कहीँ छ भनेपछि कतिखेर खान जाउँ, कतिखेर खान जाउँ, त्यही खानेकुराको मात्रै सम्झना आउँछ। त्यो मिठो खानेकुरा बनाएको रहेछ, कतिखेर खाउँ, पाए हुन्थ्यो। तर त्यही मिठो कुरा आज पनि खानुभयो, भोलि पनि पायो, पर्सि पनि खायो, अर्को दिनदेखि त सम्झन पनि मन लाग्दैन, वाक्कै लाग्छ, याद पनि आउँदैन, ए यस्तो पनि कोही हुन्छ। तपाईँ त्यो खानेकुराको यादै गर्न छोड्नुहुन्छ। हो त्यस्तै हो त्यो घटना पनि, आज पनि याद गर्नुभयो, भोलि पनि जानी जानी याद गर्नुभयो, अब त्यो चिज तपाईँको यादमै आउँदैन, गयो। यसलाई हटाइसकेपछि हाम्रो मन फेरि कस्तो छ, अरू घटना बोलाउँछ कि दुःख पाउने बानी लागेको छ नि, फेरि अरू अरू घटना फेरि नचाहिने अरू सम्झन पुग्छ र फेरि त्यतातिर दुखी हुन सुरु गर्छ। यो मनको त कुनै भरोसा छैन। त्यसकारण मनलाई फेरि सन्तुलनमा लिएर आउनको लागि के गर्ने, सुखद कल्पना गर्ने, राम्रा घटनाहरूको याद गर्ने, भगवानको याद गर्ने। त्यसैको लागि त भगवान बनेको नि। अब भगवानको याद गर, अब त्यो शक्तिसँग, त्यो विश्व शक्तिसँग तिमी ट्युनिङ गर। अब उसँग जोडिए, सबैभन्दा ठुलो शक्तिसँग म जोडिएको छु र त्यसको आशिष मलाई आइरहेको छ, त्यो ऊर्जा मेरो शरीरमा आइरहेको छ, म ऊर्जावान भइरहेको छु, म स्वस्थ भइरहेको छु। त्यो अनुभव गर्ने र त्यो शक्तिसँग जोड्ने भनेको हाम्रो भावले हो। हाम्रो भाव शक्तिलाई प्रबल बनाउने, उसँग जोड्ने। यो अस्तित्वमा सबै कुरा छ, हामी केसँग जोडिन्छौँ भन्ने मात्रै हो। त्यसकारण हेर्नुहोस्, पूजा प्रार्थना सबको अत्यन्तै ठुलो मूल्य छ। बुझौँ कुरा, निरर्थक छैन। यो अस्तित्वमा हामी यी आँखाले देख्नेहरूले मात्रै त्यही भन्छन् कि जे देख्यो त्यो चाहिँ छ, जे देखेन त्यो छैन। हो, आकाशमा केही पनि देखिँदैन, तर यो आकाशमा केही छैन भनेर हुन्छ, भरको कुरा छ। यो जति आँखाले देख्ने ठुला कुराहरू, आँखाले देखिने ठुला वस्तुहरू छन्, त्योभन्दा धेरै आँखाले नदेखिने वस्तुहरू छन्। त्यसलाई समाउनु भनेकै त अध्यात्म भनेको त्यही हो, जसले त्यो गोप्य रहस्यमा चाहिँ काम गर्छ, नदेखिने कुरामा चाहिँ काम गर्छ, नदेखिने कुराको चाहिँ अनुसन्धानमा लागेको छ, त्यही हो अध्यात्म। देखिने कुराको अनुसन्धानमा लाग्ने भौतिक विज्ञान, नदेखिने शक्तिको अनुसन्धानमा लाग्ने अध्यात्म विज्ञान, फरक यति त हो। त्यसकारण आँखा बन्द गर्दा कुनै दृश्य देखियो, देखिएको अर्थ के भने मेरो मनले, मेरो भावले जे क्याच गर्यो, जससँग ट्युनिङ गरियो, त्यही नै देखियो। त्यसकारण कसको भावले के ट्युनिङ गर्छ भन्न सकिन्न। यदि फरक प्रकारको दृश्य चाहियो भने आफ्नो भावलाई परिवर्तन गर्नुहोस्, भोलि अर्कै रङ देखिन्छ, भोलि हरियो देखिन सक्छ। तपाईँले प्रेम भावलाई ट्युनिङ गर्नुभयो, हरियो रङ देखिन्छ। रङ परिवर्तन हुँदै जान्छन्। हाम्रो मनले, हाम्रो भावनाले परिवर्तन गर्ने हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।